जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी सम्बन्धका विषयमा संवाद गर्दैछौँ। त्यो सम्बन्ध पारस्परिक सहयोग अथवा सहकार्यबाट सम्भव छ, निषेधबाट होइन। जब हामी निषेध गर्न खोज्छौँ तब त्यो सम्बन्ध पनि त्यति बेलादेखि टुट्न थाल्दछ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा हुनुहुन्छ हामीसँग। गुरु, पुनः स्वागत छ। हामीले हिजो चाहिँ बाह्य लोकको सम्बन्धका विषयमा संवाद गऱ्यौँ।
धन्यवाद।
सम्बन्ध त त्यो बाहिर लोकसँग गर्ने सम्बन्धको प्रतिबिम्ब पनि त्यो किन सुमधुर हुन्छ भन्दा त्यसका त अरू आयाम होला नि त।
अब लोकको या जगत सम्बन्ध जुन हामीले चर्चा गऱ्यौँ, यसको सार भन्नुपर्दा के भन्नुपर्छ भने जुनै प्रकारको सम्बन्ध होस्, जतिसुकै बिग्रेको सम्बन्ध होस्, त्यो सम्बन्धलाई सुधार्न सकिन्छ। र त्यो सम्बन्ध सुधार्दा हेर्नुहोस्, जसले सम्बन्ध सुधार गर्ने अग्रसरता लिन्छ, पहल कदमी लिन्छ, जसले इनिसिएटिभ लिन्छ, त्यो सम्बन्ध सुधार्दा सुधार्दै उसले आफूभित्र हजारौँ कुराहरू सुधार्छ। आफूलाई नसुधारिकन सम्बन्ध सुधार्न सकिँदैन। यदि सम्बन्धलाई हामीले ऐना भन्यौँ, सम्बन्धमा मैले आफूलाई देख्छु, बिग्रेको सम्बन्धमा पनि मैले आफूलाई देख्छु, सुध्रेको सम्बन्ध, सप्रेको सम्बन्धमा पनि मैले आफूलाई देख्छु भने तुरुन्तै त्यो तिर चाहिँ आफूतिर फर्किन्छ। अब आत्मसम्बन्धको एउटा नयाँ विज्ञान सुरु हुन्छ, जगत सम्बन्धबाट आत्मसम्बन्धतिर। त्यसकारणले कहीँ पनि सम्बन्धमा व्यवधान छ भने तुरुन्तै आफूलाई फर्केर हेर्न थालौँ, स्वच्छ मनले हेरौँ। अब आत्मसम्बन्ध के हो भने प्रत्येक व्यक्ति आफूसँग सन्तुष्ट छैन, आफैसँग शान्त छैन, आफैसँग राजी छैन, आफैसँग खुसी छैन भने त्यो बेखुसीपन जुन छ, त्यो अशान्ति जुन छ, त्यो रोग जुन छ, चाहे मनोरोग होस् चाहे शरीरको रोग होस्, त्यो छसल्केर बाहिर पोखिने मात्रै हो। म भित्र अशान्त छु भने बाहिर अशान्ति बाहेक म केही पनि फैलाउन सक्दिनँ। म जे छु त्यसैलाई सम्प्रेषित गर्ने हो। व्यक्ति वास्तवमा आफू जे छ त्यसैलाई सम्प्रेषित गर्छ बाहिर, त्यही कुरालाई अभिव्यक्त पनि गर्छ, त्यही कुरालाई भाव तरङ्गको रूपमा प्रसारित पनि गर्छ, त्यही कुराको प्रसार पनि गर्ने हो उसले। त्यसकारणले अब मैले चाहिँ सम्बन्धको दोस्रो खुड्किलामा मेरो आफूसँग सम्बन्ध कस्तो छ, के म एक्लै आफूसँग राजी छु, मेरो शरीर जस्तो छ त्यस्तै मलाई स्वीकार छ कि छैन, त्यो शरीरलाई म जस्ताको तस्तै सम्मान गर्न सक्छु कि सक्दिनँ, कि मेरो आँखा अलिकति फरक भए हुन्थ्यो भन्ने मलाई लाग्छ, कि म अलिक अग्लो भए हुन्थ्यो भन्ने मलाई लाग्छ, कि अलिकति दुब्लो भए हुन्थ्यो मलाई लाग्छ, कि मेरो अनुहार।
पूर्ण राजी त हुँदै हुँदैन मान्छे। पूर्ण राजी आफूसँग भयो भने त त्यस्तो मान्छे अपवादै होला।
अपवाद होइन, यो नियम हो। राजी नहुने व्यक्ति चाहिँ अपवाद हुनुपर्ने हो। तर हामीले यति बिगार्यौँ, यति बिगार्यौँ कि जो व्यक्ति आफूसँग राजी छ त्यसलाई अपवादमा राखिदियौँ है।
त्यस्तो भयो।
यो त कस्तो भने नि, भोलि गएर म्युजियम बनाउनु पऱ्यो भने यी व्यक्तिलाई चाहिँ सङ्ग्रहालयमा लगेर राख्नुपर्ने अवस्था हामीले ल्यायौँ। त्यो होइन। मनुष्य हुनु भनेको आफूसँग राजी हुनु हो। मसँग जे छ त्यसको सम्मान, मसँग जे छ त्यसको सम्मानको जगमा मात्रै स्वास्थ्य जन्मिन्छ, त्यो सम्मानको जगमा मात्रै भित्रको गहिरो शान्ति सन्तुष्टि जन्मिन्छ। सबैभन्दा पहिले त मसँग जे छ त्यसप्रति म राजी भएँ भने मसँग जे छैन त्यो गर्नको लागि परिश्रम गर्ने ऊर्जा जन्मिन्छ।
त्यो परिश्रम पनि त चाहिन्छ नि त। म आफैसँग राजी छैन, म मेरो नाकसँग राजी छैन, मेरो निधारसँग राजी छैन, मेरो ओठसँग राजी छैन, मेरो कदसँग राजी छैन भने त्यो नाराजीपनले यति धेरै ऊर्जाको क्षय गर्छ कि मैले जीवनमा जे जे गर्नुपर्ने हो त्यसको लागि ऊर्जा कहिले पनि बस्दैन। त्यसैलाई हामी हीनताबोध भन्छौँ। हीनताबोधले के गर्छ? सारा ऊर्जालाई अपशोषण गरेर लिइदिन्छ, आफूभित्र नै पुरै ऊर्जालाई अपशोषण गरेर लिइदिन्छ। जतिसुकै ऊर्जावान हुन खोजे पनि, जति ध्यान गर्न खोजे पनि, पूजा गर्न खोजे पनि, प्रार्थना गर्न खोजे पनि, सम्बन्ध बनाउन खोजे पनि, काम गर्न खोजे पनि हीनताबोधको ग्रन्थि सक्रिय भएको व्यक्ति कहीँ पनि सफल हुन सक्दैन। किनभने उसँग ऊर्जा बचेन लगानी गरोस्, ऊर्जा बचेन सृजनात्मक होस्। हीनताबोध भएको व्यक्ति कहिले पनि सृजनात्मक हुँदैन। अरूलाई जबरजस्ती पेलमपेल गरेर मात्रै काम गर्न खोज्छ, डरको कारणले काम गर्न खोज्छ, प्रेमको कारणले त प्रेमको रङ्ग फैलाएर उसले न परिवार चलाउन सक्छ न संस्था चलाउन सक्छ। हीनताबोधले भरिएको व्यक्ति आफूलाई पनि गाली गर्छ र अरूलाई पनि गाली गर्छ, डर देखाउँछ, त्रास देखाउँछ, नयाँ नयाँ प्रकारका नियमहरू ल्याउँछ, नयाँ नयाँ प्रकारका अनुशासन ल्याउँछ र ती सबै अनुशासनले, ती नियमले के गर्छ भने एउटा पहराको काम गर्दै बिस्तारै बिस्तारै ऊ खुम्चिँदै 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 त्यो पहराहरूको बिचमा गएर जहाँ चाहिँ अक्सिजन पनि पाइँदैन, प्राणवायु पनि पाइँदैन, त्यो ठाउँमा गएर बसेर सिद्धिन्छ ऊ। यो प्रकारको व्यक्ति।
कुनै पनि एउटा व्यक्तिले मेरो जन्मिनु भनेको यो संयोग मात्रै होइन भन्ने बुझ्यो भने, म किन यस्तो कदको छु, म किन यस्तो रङको छु, मेरो आँखा, मेरो नाक, मेरो अनुहार, मेरो सबै कुरा किन यस्तो छ भन्ने कुरा चाहिँ पूर्व निर्धारित हो भन्ने कुरा बुझेका दिन चाहिँ उसले चित्त बुझाउला। तर म मेरो बुवा आमा यस्ता छन् त्यसैले म यस्तो छु भनेर पनि होइन, ती बुवा आमा किन भए त मेरा भन्ने त्यो त कहीँ पूर्व निर्धारित छ। त्यो भएको कुरा बोध भयो भने त्यसलाई फेर्न सक्दिनँ। म मेरो कद यस्तो छ, मेरो रङ यस्तो छ, म यस्तो छु, त्यसैले म बदल्न सक्दिनँ भनेर त्यसमा राजी भए पछाडि मात्रै आनन्द हो। तर अब त्यसमा नाराजी भइदिन्छ, बुझ्दैन कुरा।
एउटा अर्को तरिका छ। त्यो तरिका के हो भने नि, म जस्तो पनि छु नि, म अग्लो छु, होचो छु, जे पनि छु, जस्तो पनि छु, मेरो शरीर जस्तो छ, मन जस्तो छ, एउटा कुरा चाहिँ निश्चित छ, त्यो के हो भने म जस्तो अरू कोही पनि छैन र अरू कोही जस्तो म छैन, म भिन्न छु, म जस्तो छु म भिन्न छु।
छैन।
त्यसैलाई इन्डिभिजुअलिटी भनिन्छ, व्यक्तित्व भनिन्छ। मेरो व्यक्तित्व छ कि मेरो हातमा छ, म अरूभन्दा भिन्न छु। हरेक व्यक्ति अरूभन्दा भिन्न छ, यति भिन्न छ जुनको कुनै हिसाबै छैन, यति भिन्न छ। त्यस कारणले मैले अरूसँग तुलना गर्न मिल्दैन। अरूसँग तुलना गर्नु भनेको मनोरोग हो। मैले मेरो कद यस्तो छ, मेरो मन यस्तो छ, मेरो अनुहार यस्तो छ, मलाई गीत गाउन आउँदैन, मलाई कविता लेख्न आउँदैन, मलाई यो गर्न आउँदैन, मलाई ऊ गर्न आउँदैन भन्नु, यो जुन समस्या छ, यो समस्या चाहिँ जीवनको सत्य नबुझेर जन्मिन्छ। त्यस कारणले यो जुन सम्बन्ध विज्ञानको दोस्रो महत्त्वपूर्ण कडी छ आत्मसम्बन्ध। यहाँ पहिले म मेरो शरीरसँग सम्बन्ध स्थापित गर्छु र शरीरलाई म जे चाहिन्छ, म व्यायाम चाहिन्छ, योगाभ्यास चाहिन्छ, प्राणायाम चाहिन्छ, ध्यान चाहिन्छ, मेरो शरीरलाई, मनलाई, मेरो चेतनालाई, ती सबै कुरा म दिन थाल्छु र मैले आफूलाई पनि मूल्य दिन्छु। अब आफूलाई पनि मूल्य दिन्छु। बाइबलमा भगवान जिसस भन्नुहुन्छ, know thyself, love thyself, आफैलाई प्रेम गर, आफैलाई चिन। हेर्नुहोस्, मैले कसैलाई पनि राम्रोसँग चिन्नु छ भने नि उसँग दुश्मनीको, उसँग चाहिँ शत्रुताको व्यवहार गरेँ भने त्यो व्यक्तिसँग कहिले पनि परिचित हुन सक्दिनँ, उसको बारेमा केही पनि कुरा म बुझ्न सक्दिनँ। किनभने म जोसँग शत्रुताको व्यवहार गर्छु एउटा पर्दा बिचमा बस्छ र त्यसको बारेमा कहिले पनि म बुझ्न सक्दिनँ, ज्ञान मलाई आउँदैन। मलाई मेरो शरीरको, मेरो मनको बारेमा बुझ्नु छ भने आफूलाई चिन्नु छ, आफूलाई जान्नु छ, आत्मज्ञानको बाटोमा अगाडि जानु छ, आत्मविकासको बाटोमा अगाडि जानु छ भने मैले आफूलाई एकदमै गहिरोसँग प्रेम गर्नुपर्छ। म जे छु जस्तो छु, म चोर होला, म डन होला, म फटा होला, म स्मगलर होला, म जेसुकै हुँ, तर जो व्यक्ति पनि जतिसुकै नकारात्मक भावले भरिएको होस्, त्यो नकारात्मक भाव किन भरिन्छ भने आत्मसम्मानको अभावले मात्रै भरिन्छ। जो व्यक्तिसँग आत्मसम्मान छ त्यो व्यक्ति कहिल्यै पनि गलत काम गर्दैन, त्यो व्यक्तिको व्यवहार जहिलेसुकै ठिक हुन्छ, अनैतिक काम पनि गर्दैन, भ्रष्टाचार पनि गर्दैन, अत्याचार पनि गर्दैन, अनाचार पनि गर्दैन, हिंसा पनि गर्दैन, हत्या पनि गर्दैन, केही पनि गर्दैन। त्यस कारणले त यो जुन तथाकथित क्रान्तिकारीहरूले बन्दुक बोक्ने मान्छे, छुरी बोक्ने मान्छे, बम बोक्ने मान्छे जन्माउनु पर्यो भने, ती मान्छे खोज्नु पर्यो भने जो व्यक्ति असाध्यै दुखी देखिन्छन् ती व्यक्ति खोजेर ल्याउँछन्। कोही सुखी व्यक्ति तिनीहरूको जानेवालै छैन। जो आफू आत्मसम्मानले भरिएको छ, जसले जीवनमा सुखको अनुभूति गर्छ, जसले जीवनमा केही बुझेको छ, केही सिकेको छ, उसले अरूलाई किन बिगार्छ? किनभने नि अर्को कोही व्यक्ति त मेरो ऐना हो, आफूलाई नबिगारिकन म अरूलाई बिगार्न सक्दिनँ, आफूलाई नबिगारिकन म संसारमा कसैलाई पनि बिगार्न सक्दिनँ। तपाईँलाई मैले एक थप्पड हाने भने थप्पड त हानेको बाहिर देखिन्छ, तर थप्पड हान्नुभन्दा पहिले म कतिचोटि भित्र जलेँ होला भन्नुहोस् त, म भित्र कति एसिड जन्मियो होला, कति त्यो अम्लीय पदार्थ जन्मियो होला, म भित्र के के भयो होला, म कुन नर्कमा फसेँ होला। त्यो सबै नर्क, जीवनको नर्कमा नफसिकन म तपाईँलाई थप्पड हान्नै सक्दिनँ। त तपाईँको थप्पड त अदालतले देख्छ, प्रहरीले देख्छ, मैले तपाईँलाई हानेको गोली देख्छ, तर त्यो गोली हान्नुभन्दा पहिले म कति जलेँ होला, म कति त्यो अँधेरा खाल्डाहरूमा म खसेँ होला, सञ्चित भयो होला।
कति बढी नकारात्मक ऊर्जा चाहिँ त्यहाँ सञ्चित भयो।
त्यो नकारात्मक ऊर्जाको सञ्चित भएका ती महादुखी प्राणीहरू, महादुखी व्यक्तिहरू जो आफ्नो कारणले दुखी छन्, किनभने अरू कसैले दुखी मलाई बनाउन सक्दैन, आफ्नो कारणले जो दुखी छन् ती सबै दुखीलाई एक जग्गा जम्मा पारेर तथाकथित क्रान्तिकारी बन्छ मान्छे, र ती दुखीहरूको टाउकामा टेकेर फेरि तिनीहरूलाई हिर्काउँछ, तिनीहरूलाई मार्छ। हेर्नुहोस्, अन्ततोगत्वा जो पनि मर्छन् जनता मर्छन्। हामीले देखौँ, चाहे ती स्टालिन हुन्, चाहे माओ त्सेतुङ हुन्, चाहे हाम्रै देशका क्रान्तिकारी हुन्, चाहे जोसुकै प्रकारका क्रान्तिकारी हुन्, ती सबै क्रान्तिकारीहरूमा हामी के देख्छौँ भने अन्तमा जसलाई माथि उठाउन भनेर क्रान्ति गरे हो, उठाउन त उठाउँदैनन्, मारेर सिद्ध्याउँछन् कि उनलाई पिल्स्याएर सिद्ध्याउँछन्। कारण यही हो कि सम्बन्ध निर्माण गर्न जानेको छैन, आफूलाई हेर्न जानेको छैन, जीवन के हो त्यो बुझेको छैन, व्यक्ति के हो बुझेको छैन। त एकअर्कालाई दुःख दिने, एकअर्कालाई पीडा दिने बाहेक हामी केही पनि गर्न सक्दैनौँ।
अब नाम त तपाईँले स्टालिन, माओ त्सेतुङको पनि लिनुभयो। नेपालकै कम्युनिस्टहरूले पनि हरेकको पार्टी कार्यालयमा 5 जनाको नाम हुन्छ, मार्क्स, एङ्गेल्स, स्टालिन, माओ त्सेतुङ र लेनिनको। त्यसैले हाम्रो अपमान होइन, खालि त्यो सन्दर्भमा मात्रै भने हो। एउटा सन्दर्भवश क्रान्तिका नाममा कसरी उद्वेलित गरिन्छ ती भुइँ मान्छेहरूलाई, त्रिमूढ जनताहरूलाई, र पछि फेरि उनीहरूमाथि नै कसरी दोहन र शोषण गरिन्छ भन्ने सम्बन्धको विषय न हो।
बडो राम्रो यहाँले शब्द प्रयोग गर्नुभयो, भुइँ मान्छे भनेर। सबैले है, यो मात्रै मैले भनेको छैन, यो कुनै पार्टीको मैले कुरा गरेकै होइन, मैले वृत्तिको कुरा गर्दैछु, कुनै दलको मैले कुरा गरेकै होइन, कुनै सिद्धान्तको मात्रै होइन। जोसुकैले पनि त्यो क्रान्ति गर्छु भन्ने व्यक्तिले यी यस्ता प्रकारका भुइँ मान्छेहरूको टाउकामा टेक्छन् र जो क्रान्ति गर्छु भन्ने छ उनीहरू चाहिँ फरक प्रकारका हुँदै जान्छन्। भुइँ मान्छेहरूलाई बिस्तारै बिस्तारै सिद्ध्याउँदै जान्छन्। अन्ततोगत्वा सिद्धिन्छ को? यी भुइँ मान्छेहरू सिद्धिने हुन्। त हामीले यो प्रकारको सम्बन्ध बनाएका छौँ। किन यो प्रकारको सम्बन्ध बनाएका छौँ भने हाम्रो जीवन आत्मसम्मानले भरिएको छैन। मलाई के चाहिन्छ, मेरो शरीरलाई के चाहिन्छ, मेरो मनलाई के चाहिन्छ। जसरी मेरो जुन शरीर छ, मैले ठिक प्रकारको भोजन दिइनँ भने शरीर बाँच्न सक्दैन, भोजन चाहिन्छ। त्यसै गरी मेरो मनलाई पनि भोजन चाहिन्छ क्या।
यो संवादलाई अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी सम्बन्धको विषयमा, हिजोको श्रृङ्खलामा हामीले जगतसँगको सम्बन्ध, अरू व्यक्तिहरूसँगको सम्बन्धका विषयमा संवाद गर्दैथ्यौँ। आज आत्मासँगको, शरीरसँगको, मनसँगको सम्बन्धका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी सम्बन्ध, आफैतिर फर्किएर गरिने सम्बन्ध व्यवहारका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
शरीरसँगको पनि अथवा मनसँगको पनि संवाद गऱ्यौँ। अब यो दुईटा श्रृङ्खलामा सक्ने हाम्रो पूर्व घोषित लक्ष्य पनि भएका कारणले अलि राटा छोड्दै अगाडि बढ्नुपर्छ कि?
सम्बन्ध त्रिकोणात्मक हुन्छ, हामीले देख्यौँ। सम्बन्धलाई मैले विकसित गर्न, सम्बन्धको विज्ञान पनि एउटा त्रिकोणमा आधारित छ, त्रिभुजीय हुन्छ यो। पहिलो हामीले बुझ्यौँ जगतसँगको सम्बन्ध, दोस्रो बुझ्यौँ आत्मसम्बन्ध, र तेस्रो जब मेरो जगतसँगको सम्बन्ध मैले ठिक बनाएँ, ठिक बनाउने कसरी त्यो पनि हामीले विज्ञान हेऱ्यौँ। आत्मसम्बन्धको विषयमा पनि हामीले केही कुराहरू गऱ्यौँ। आत्मसम्बन्ध मैले मेरो शरीरलाई व्यायाम दिनुपर्छ कि प्राणायाम दिनुपर्छ कि, मैले अलिकति हेरौँ, बुझौँ, शरीरलाई मैले प्रेम दिउँ, शरीरलाई मैले सम्मान दिउँ, शरीरलाई मैले सेवा दिउँ, त्यसपछि मैले मेरो मनलाई सेवा दिउँ। यो दुईटा कुरा मैले गरेँ भने जगत सम्बन्ध र प्रेम, यो जुन आत्मसम्बन्ध छ, यो दुईटा सम्बन्धलाई मैले ठिक पारेँ भने व्यक्तिको जीवनमा अर्को नयाँ सुवास जन्मिन्छ, व्यक्तिको जीवनमा फुल फुल्न थाल्छ नयाँ प्रकारको। त्यो फुललाई ब्रह्म सम्बन्ध भनिन्छ, भक्ति भनिन्छ। जो व्यक्तिको बाहिर जगतसँग सम्बन्ध राम्रो छैन, जोसुकै होस्, र आफूसँग सम्बन्ध राम्रो छैन, त्यो व्यक्तिको जीवनमा कहिल्यै पनि जुन यो जीवनको रहस्य हो, जुनलाई परमात्मा भन्छौँ हामी, जुन परम रहस्य हो, परम रहस्य उद्घाटितै हुँदैन, त्यसलाई बुझ्ने प्रकारको चेतना कहिले पनि जन्मिँदैन।
त्यो उद्घाटित नै हुँदैन कहिले।
त्यसलाई त्यो त सूक्ष्माति सूक्ष्म छ, सूक्ष्मम सूक्ष्मतरम नित्यम भन्छौँ कि हामी, त्यो सूक्ष्माति सूक्ष्म छ, त्यो सूक्ष्मलाई बुझ्ने बराबरको चेतना ममा कहिले पनि जन्मिँदैन। जस्तो बाहिरबाट ठुलो आवाज आयो भने हामी सुन्छौँ, तर कति ससाना आवाजहरू हामीबाट छेउछेउबाट गइरहेछन् त यहाँ। कुनै पनि बेला के भनिन्छ भने 4 अरब आवाजहरू मेरो कानको छेउबाट गइरहेका हुन्छन् रे, तर यी 4 अरब आवाजतिर मेरो ध्यान पटक्कै जाँदैन। तपाईँले बोलेको मैले सुन्छु, मैले बोलेको तपाईँले सुन्नुहुन्छ, अरू एउटा दुईवटा कुरा मात्रै हामी सुन्छौँ। किन यस्तो हुन्छ? हामी बिस्तारै स्थूल मात्रै देख्न सक्ने भयौँ, सूक्ष्मतिर हाम्रो ध्यानै गएन। र स्थूलतिर हाम्रो ध्यान किन जान्छ भने हाम्रो जीवन असाध्यै बढी अव्यवस्थित छ। जब व्यवस्थित हुँदै गयौँ, जगत सम्बन्धलाई हामीले व्यवस्थित गऱ्यौँ, आत्म सम्बन्धलाई व्यवस्थित गऱ्यौँ भने यहाँबाट माथि जुन यो त्रिभुजको माथिको जुन छ नि कोण, माथिको जुन भुजा छ, त्यो तेस्रो भुजा जन्मिन्छ, त्यसलाई भक्ति भनिन्छ, तेस्रो भुजा। र भक्तिमा के हुन्छ?
यो आवाजको विषयमा बडा एउटा रोचक तथ्याङ्क पनि छ कि त्यो पनि मान्छे बढ्दै गएर अव्यवस्थित भएपछि ती कुरा ठम्ब्याउन नसक्ने हो। बालबालिकाले अलिकति ठुलो युवा अवस्थामा, किशोर अवस्थामा आवाज एकदमै ठम्ब्याउन सक्ने, जब अलि उमेर ढल्किँदै गयो, वयस्क भयो अथवा वृद्ध भयो, त्यस पछाडि त्यसलाई चाहिँ ठम्ब्याउन नसक्ने। बेलायतमा एउटा सपिङ कम्प्लेक्समा चाहिँ एकदमै युवा युवती, केटाकेटी, किशोर किशोरी आएर हैरान गर्ने जहिले त्यो त्यहाँ चाहिँ अब एडल्ट किसिमका मान्छेले मात्रै किन्न पाउने, किन्न सक्ने सामानहरू राखिया, तर खालि केटाकेटी र युवा त्यो डुल्नलाई रमाइलो लागेर आउने, अनि तिनीहरूलाई कसरी नल्याउनु त निषेध गर्नु भएन फेरि भन्दा त्यो एउटा सूक्ष्म आवाज छोडिदिने, त्यो आवाजले इरिटेट भएर तिनीहरू नआउने, अलि ठुलाले चाहिँ त्यो आवाज नै थाहा नपाउने, त्यस्तो हुने रहेछ।
हुन्छ हुन्छ। अहिले मच्छर भगाउने पनि आवाज छन्, सर्पहरू, अरू कीटाणुहरू, धमिरा भगाउने पनि आवाज छन्, कमिला भगाउने आवाजहरू पनि सबै यो मसिनहरू पाइन्छ, साना मसिनहरू पाइन्छ, उपकरणहरू पाइन्छन्। किनभने कुनै आवाज मलाई प्रिय हुन्छ, कुनै आवाज मलाई प्रिय हुँदैन। र यसै गरी यो जुन एउटा कतै हाम्रो चेतनाभित्र, हाम्रो हृदयभित्र हामी आन्तरिक गुफा भन्छौँ जीवन विज्ञानमा, त्यहाँभित्र एउटा सूक्ष्म आवाज छ, एउटा सूक्ष्म रूप छ, एउटा सूक्ष्म सौन्दर्य छ त्यहाँभित्र कतै लुकेको। र अहिले हामी स्थूलमा, ग्रहसमा हराएको हुनाले त्यसको अनुभव गर्न सकिरहेछैनौँ। र स्थूलमा किन हराउँछ व्यक्ति? सम्बन्ध ठिक नभएर। जगतसँगको, अरू व्यक्तिसँगको सम्बन्ध ठिक छैन, आफूसँगको सम्बन्ध ठिक छैन, र त्यहाँ यसले गर्दाखेरि जीवन जहिलेसुकै बाहिर मात्रै दौडेको दौडै गर्छ। हामीले व्यवस्थित गऱ्यौँ भने अचानक प्रत्येक व्यक्तिको जीवनमा त्यो परमात्माको उदय हुन्छ। त्यो त छ नै, त्यसलाई देख्न सक्ने, त्यसलाई छुन सक्ने, त्यसलाई अनुभव गर्न सक्ने, त्यसलाई सुँघ्न सक्ने, त्यसलाई त्यसको स्वाद लिन सक्ने, स्पर्श गर्न सक्ने त्यो क्षमता हामीमा विकास हुन्छ। अहिले जुन सम्बन्धमा विग्रह आएको कारणले हाम्रो जुन ऊर्जाको अपशोषण भएको छ, स्खलन भएको छ, त्यो ऊर्जालाई व्यवस्थित गर्ने बित्तिकै जीवन त कहाँ हो कहाँ पुगिहाल्छ नि। त्यो जीवन त हेर्नुहोस्, सम्भवतः अहिले हामीले जुन प्रकारको जीवन बाँचिरहेका छौँ, यो त मलाई कस्तो लाग्छ भने एउटा ठुलो जङ्गलमा चारकोसे झाडीमा तपाईँ जानुभयो, त्यो चारकोसे झाडीमा कति पातहरू होलान् रुखका, त्यसमध्ये एउटा पात, एउटा सुकेको पात मात्रै मेरो हो भन्नुभयो भने यो मात्रै मेरो जीवन हो अहिले। तर त्यो चारकोसे झाडीमा जति पातहरू छन्, कति हरिया छन्, कति रमाइला छन्, कति रङ्गी बिरङ्गी छन्, कति विकसित छन्, कति तिनमा जीवन छ, कति चेतनात्मक छन्, कति प्रकाशित छन्, त्यो सबै म बन्न सक्छु। त्यो बन्नको लागि यो सम्बन्धलाई हामीले मूल आधार देख्यौँ। यहाँले अघि भन्नुभएको थियो अघिल्लो श्रृङ्खलामा आधार भनेर, यो सम्बन्ध आधार हो। र सम्बन्ध भनेको मैले कसैसँग घर परिवारमा अलिकति बिग्रिएको, अलिकति तपाईँको चाहिँ ठोकिएको जुन प्रकारको त्यो मात्रै होइन, सम्बन्धले त कुन उचाइ दिन्छ, देशलाई पनि कुन उचाइ दिन्छ, संस्थाहरूलाई कुन उचाइ दिन्छ, हाम्रा संस्थाहरू कहाँ पुग्न थाल्छन्, परिवारहरू कहाँ पुग्छन्, व्यक्तिहरू कहाँ पुग्छन्, र व्यक्ति स्वतन्त्र पनि अनुभव गर्छन्।
मिलापत्र गरेको जस्तो होइन।
स्वतन्त्र पनि कस्तो, परतन्त्र जस्तो होइन, परस्पर तन्त्र जस्तो कि एकले अर्कालाई मद्दत गर्ने निरन्तर त्यो जानेर गर्नै पर्दैन के, सेवा आफै जन्मिन्छ सम्बन्ध ठिक भयो भने। मैले तपाईँलाई जानी जानी मद्दत गर्नै पर्दैन, अरूलाई मद्दत गर्नु मेरो जीवन व्यवहार नै बन्छ, मेरो आदत बन्छ, मेरो बानी बन्छ, मेरो लाइफस्टाइल बन्छ अरूलाई मद्दत गर्नु। र जहाँ पनि बिग्रेका सम्बन्ध छन् ती बिग्रेका सम्बन्धलाई मलमपट्टि गर्नु पनि मेरो आदत बन्छ। आफै म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ सम्बन्धहरू आफै आफ्नो ठाउँमा आउन थाल्छन्। त्यस कारणले त हामी जो व्यक्ति अलिकति ऊर्जावान भयो, जो व्यक्ति अलिक प्रकाशित भयो, कोही गौतम बुद्ध होला, कोही मदर टेरेसा होला, अथवा कोही नेल्सन मण्डेला होला, कोही अब्राहम लिङ्कन होला, यसरी प्रकाशित भएका व्यक्तिको वरिपरि हजारौँ व्यक्तिहरूले आनन्दको अनुभूति गर्छन्। हजारौँ सम्बन्धहरू आफ्नो ठाउँमा आउन थाल्छन्। कोही महात्मा गान्धी होला। यो किन हुन्छ? जब व्यक्ति चाहिँ विकसित हुन्छ, उसको ऊर्जा नै कस्तो हुन्छ भने सबै सम्बन्धहरू ठिक प्रकारको राख्ने ऊर्जा हुन्छ र जीवनमा जे गर्न लायक छ, जीवनको जुन मूल प्रयोजन हो, त्यो मूल प्रयोजन हासिल गर्नको लागि उसले सम्बन्धलाई सिँढी बनाउन थाल्छ बिस्तारै। सिँढी पनि शोषण गर्ने प्रकारको सिँढी होइन कि एकले अर्कालाई मद्दत गर्ने, एकले अर्कालाई मद्दत गर्ने प्रकारको सिँढी बनाउन थाल्छ र हामी अन्ततोगत्वा जीवनको एउटा उचाइ हासिल गर्न सक्छौँ यही सम्बन्धबाट। र एउटा रमाइलो कुरा म के भनौँ भने नि, अब आजदेखि कमसेकम हामी जसले सुनिरहेछौँ या जो मनन गरिरहेछौँ नि, हामी आजदेखि कहीँ पनि सम्बन्ध बिग्रिएको छ भने अरूलाई दोष नदिउँ, यति बन्दै गर।
भलै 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 अर्काको मनमा चोट लागेर उसको पनि दोष होला, तर त्यो दोष देख्ने आफू चाहिँ पक्कै त्यो निर्दोष होइन।
आफूभित्र कमसेकम आफूभित्र म भित्र के छ त्यो खोजौँ। आफूभित्रको कुरा खोज्ने बित्तिकै त अरूको मनमा लागेको चोट कहीँ रहेछ भने त्यो पनि शमन गर्ने तरिका सिक्छु, मैले आफ्नो तरिका पनि सिक्छु। र आजबाट प्रण गरौँ कि म मेरो सम्बन्धलाई एउटा उचाइमा लिएर जान्छु। प्रण पनि अरू कसैसँग होइन, एउटा आन्तरिक सङ्कल्प जन्मिन्छ नि जीवनमा कि यति कुरो सुनेपछि बुझेपछि म सम्बन्धलाई उचाइमा लिएर जान सक्दो रहेछु, म एउटा फरक प्रकारको व्यक्ति भएर बाँच्न सक्ने रहेछु, म यो अन्धकारमा किन बाँच्नु पर्यो, म त्यो खुला आकाशमा त्यो प्रकाशमा म बाँच्न सक्ने रहेछु। यो जीवनले हत्कडी लगाउँछ के, बिग्रेका सम्बन्धहरू हत्कडी भन्छु कि म, यी सबै हत्कडी हुन्। हेर्नुहोस्, हत्कडी मात्रै भइदिए त हुन्थ्यो, खुट्टामा पनि तपाईँको त्यो चाहिँ साङ्लो नेलकडी, खुट्टामा जुन साङ्लो बाँध्छन् त्यो साङ्लो रहेछ कि जम्मै यिनले त मलाई कहीँ पनि जान नदिने, केही पनि गर्न नसक्ने दास बनाउँछन् बिग्रिएका सम्बन्धले मलाई।
नेलकडी
अब दास बनायो भन्दैमा मैले जो जोसँग सम्बन्ध बिग्रिएको छ उसको सफाया गर्दै जाने होइन, उसलाई मैले बिगार्दै हत्या गर्दै जाने होइन, यो त फेरि झन् उल्टो विग्रहको बाटो हो।
भएन,
अब मैले के देख्ने भने मलाई दास बनायो भने ओहो, मैले अरूलाई दास नबनाइकन कसैले पनि मलाई दास बनाउन सक्दैन। जीवन त दोधारे तरवार हो, एउटा एक धार मात्रै हुँदैन यो तरवारमा। मैले अरू कसैलाई दास नबनाइकन अरू कसैले मलाई दास बनाउनै सक्दैन, सम्भवै छैन। कमसेकम मनोविज्ञानमा यो सम्भवै छैन, मान्छेको मनमा यो सम्भवै छैन। म तपाईँमाथि स्वामित्व कसरी म पाउन सक्छु भनेर तपाईँलाई म एकदम निचोर नाचर पारेर आफ्नै मात्रै बनाउन खोजेँ भने तपाईँले पनि मलाई बिस्तारै तपाईँको जेलमा मलाई हाल्नुहुन्छ। मैले तपाईँलाई जेलमा हाल्न खोजेँ भने तपाईँले नि मलाई जेलमा हाल्नुहुन्छ, मैले तपाईँलाई बाँधेँ भने तपाईँले नि मलाई बाँध्नुहुन्छ।
त्यो जेलमै परिसकेको हुन्छ नि। जेलमा जेल वरिपरि कुर्ने जेलर अथवा त्यहाँको प्रहरी भनेको ऊ चाहिँ कम जेलमा पर्या हो र त्यो, किनभने त्यसलाई रुङ्नलाई ऊ पनि जेलमै छ नि।
सही कुरा, सही कुरा। ऊ पनि त जेलमै छ नि, कोही भित्र छन् कोही बाहिर छन् होइन।
हो, त्यस्तै त हो, बाहिर छन्, फरक त त्यो।
भित्र त झन् बढी स्वतन्त्र होला, स्वतन्त्रता होला।
अहिले त उहाँ +2 पनि खुल्ने भइसक्यो जेलभित्र पढाउन, केन्द्रीय जेलमा +2 खुल्ने। खैर यो सन्दर्भमा आएको एउटा सूचना कुरा।
त यो यसरी हामीले नयाँ प्रकारले हेर्नु जरुरी छ, किनभने हामी आधुनिक मनुष्य हौँ। हेर्नुहोस्, हामी कुनै पुरानो मनुष्य होइन। बुझ्यो, यो विज्ञानले यो कुरो सिकिसकेको छ कि मनोविज्ञानले सिकिसकेको छ, अध्यात्मले सिकिसकेको छ। हामी टिमवर्क भन्छौँ, टिम बिल्डिङ भन्छौँ, लिडरसिप भन्छौँ, कम्युनिकेसन भन्छौँ। यी सबै कुराहरू हामीसँग छ के यो मूल पुँजीलाई प्रयोग गरौँ न। मनुष्यले जानेको कुरा त प्रयोग गरौँ, मनुष्यको ज्ञान त प्रयोग गरौँ र यी ज्ञानहरूलाई हामीले प्रयोग गऱ्यौँ भने हामी एउटा फरक प्रकारको उचाइमा जान सक्छौँ। र यी सबै कुरालाई सम्बन्धका यी तिनवटा जुन कोणहरू छन्, यी जुन यो त्रिभुजीय जुन सम्बन्ध छ, यसलाई व्यवस्थित गर्नको लागि हामी सम्बन्ध विज्ञानमा ध्यान पनि गर्छौँ। ध्यानले के गर्छ भने मलाई भित्रबाट खुसी बनाउँछ, ग्रहण योग्य बनाउँछ कि भित्रबाट जब म खुसी हुन्छु, शान्त हुन्छु, तब मात्रै म अरूसँग पनि शान्तिको व्यवहार गर्न सक्छु। किनभने जीवनको नियम के हो, म अरूलाई त्यही दिन सक्छु जुन मसँग छ, म तपाईँलाई त्यही दिन सक्छु जुन मसँग छ। अहिले मसँग हवाईजहाज छैन, त्यो तपाईँलाई म दिन सक्दिनँ।
मसँग जे छ त्यो बाहेक केही पनि दिन सक्दिनँ। मभित्र शान्ति रहेछ भने शान्ति बाँड्छु, मभित्र अशान्ति रहेछ भने अशान्ति बाँड्छु, मभित्र कलह छ भने कलह बाँड्छु, मभित्र करुणा छ भने करुणा बाँड्छु, मभित्र क्रोध छ भने म क्रोध बाँड्छु, र मभित्र प्रार्थना छ भने म प्रार्थना बाँड्छु, प्रेम छ भने म प्रेम बाँड्छु। मसँग जे छ त्यही बाँड्छु। त्यस कारणले अरू कसैलाई दोष दिनु कुनै अर्थै छैन।
हस्, यो दुई दिने श्रृङ्खलामा हामीले सम्बन्ध, सम्बन्धका आयाम र सम्बन्ध सुधारका तरिकाका विषयमा संवाद गऱ्यौँ। हुन त अब सम्बन्ध विज्ञान भन्ने कक्षा नै सञ्चालन हुन्छ, त्यसले बिग्रिएका सम्बन्ध मात्रै होइन, बनेका सम्बन्धलाई अझ मजबुत कडी फेभिकोल पनि बनाउने काम गर्छ।
सुमधुर सम्बन्ध भन्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले सम्बन्धका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।